नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ। आज यो जङ्गलमा यसो शीतल हावा खानुको लागि जङ्गलभित्र आएका छौँ। जङ्गलमा के के छ तपाईहरुलाई म देखाउने छु। ल हेर्नुहोस्, यहाँनिर बेथु साग भनेको चाहिँ जङ्गलमा यसरी हुन्छ। यो चाहिँ बेथु साग हो। बेथु सागहरू यहाँ छ। यो जङ्गलमा यता पस्ने जग्गा पनि छ, तर म चाहिँ यताबाट जान्छु। यताबाट गएर यहाँनिर ठुलो गेट रहेछ, गाडीहरू जान नपाउने, यहाँनिर फोहोर मैला गर्न नपाउने, अनि कुकुरले हगिहाल्यो भने चाहिँ सोर्नुपर्छ भन्ने सङ्केत रहेछ। यहाँनिर बेथु साग, यो कुरोहरूको पनि कुरोहरूको पनि राजा कुरो, अति नै खतरा खतरनाक कुरोघारी, कत्रो छ कुरोघारी पनि धेरै छ। अब यो चाहिँ मेरो घरको छेउकै जङ्गल हो। छेउकै भन्दाखेरि पनि 5 मिनट गाडीमा आउँदाखेरि यो पार्किङमा आइपुग्छ। अनि त्यहाँ गाडी राखेर हामी चाहिँ यहाँ घुम्ने गर्छौँ। अहिले भकिम्लोको पनि अब समय आउँदैछ। भकिम्लो फलेको छ, यहाँ हेर्नुहोस्। भकिम्लो भुटान नेपालको जस्तो हुँदैन, यहाँ चाहिँ झुस भएको भकिम्लो हुन्छ। खानु चाहिँ हुन्छ, तर यो झुसै झुस हुन्छ, अमिलो चाहिँ अमिलै हुन्छ। यो अमिलो अलिक चढ्ने बेला भएको छैन, यस्तो छ भकिम्लो यहाँनिर छ। अनि यता पनि छ एउटा बाटो जाने, तर हामी चाहिँ यताबाट जाने गर्छौँ। अनि यसो जिउलाई एक्सर्साइज होस्, शरीरलाई व्यायाम होस् भन्ने हिसाबले सरकारले यसो हिँड्ने बाटोहरू बनाइदिएका छन् है। भयो त नि। सबै हरियो परियो जङ्गल हरियो भएको छ, हरियै हरियै। अनि जङ्गलको बिचमा, यो वन जङ्गलको बिचमा बाटोहरू यसरी बनाइदिएको छ। आज चाहिँ टन्टलापुर घाम पनि लागेको छ, गर्मी गर्मी छ, हावा चलिरहेको कारणले त्यति साह्रो परेको छैन। अनि यो चाहिँ हिँड्ने जग्गा हो र
छैन, पोहोरको जस्तो भएन रहेछ यो साल।
त्यही गइरहेको छ यो बाटो चाहिँ। ल यो जङ्गलको बाटो घाम लागेको कारणले कोही ठाउँमा सियाल हुने, कोही ठाउँमा चाहिँ घामले अनुहारमा भेट्ने हुँदाखेरि भिडियो चाहिँ तलमाथि हुनसक्छ। अब चाहिँ उज्यालोमा आइयो है फेरि। हो बाटो चाहिँ यस्तो छ, जङ्गल घारीभित्रमा सफा गरेर चाहिँ ठुलो फराकिलो बाटो राखिदिएको रहेछ।
यो जङ्गलको संरक्षण रोपेको चाहिँ कति साल हो? 1950मा 50देखि चाहिँ रोप्नु थालेको, स्याहार गर्नु थालेको भन्ने होला। यहाँनिर बार यताबाट ढुङ्गा हुँदैन, माटो मात्रै हुन्छ, त्यसले गर्दा रुखहरू यसरी हावाले लडाउन सक्छ। यहाँ भनेको दाउरा बाल्ने चलन छैन, त्यसले गर्दाखेरि कुहेरै जाने पर्यो। जङ्गलभित्र अति शीतल छ, घाम लागे तापनि हावा चलेको कारणले त्यति गर्मी भएको छैन। हावा चलेन भने चाहिँ साह्रै गर्मी हुन्छ। यहाँ त सबै रुखहरू लडाएछ नि त, यस्तो लडाएको छ। कहिले कहिलेदेखिको रुखहरू। अब चाहिँ फेरि गर्मी घाम लागेको ठाउँमा आइपुग्यो। बाटो यस्तै छ, चिल्लो बाटो। यो अलिकति बेलुका र बिहान चाहिँ मानिसहरू धेरै हिँड्ने गर्छन्, तर दिनमा चाहिँ 12, 1, 2, 3 को समयमा चाहिँ सुनसान हुँदो रहेछ, मान्छे नै छैन। मान्छेहरू सबै काममा गएका छन्। हामी चाहिँ आज छुट्टी नै बसेर चाहिँ बरु हिँडिदिएको नि त। यताबाट पनि मान्छे आउने जग्गै छ, हामी यता गएको गएकै छ। यता पनि बाटो त साह्रो राम्रो छ हौ, जाउँ जाउँ परिगएको, तर अब माथिको डाँडा छुट्टिन्छ नि त। यस्तो होचो होचो ठाउँमै भकिम्लो चाहिँ फलिगएको छ हौ। यो मान्छे बराबर मात्रै छ, कोही ठाउँमा त छैन पनि। यो त मान्छेभन्दा त धेरै नै होचो, घुँडा घुँडामा त फलिगएको छ भकिलो। जङ्गलको बिचतिर पनि यसरी बस्ने ठाउँ बनाइदिएको छ। अनि बाटो यहाँ जताततै छ, यता उँभो जाने एउटा छ।
एउटा उता जानेछ, हामी चाहिँ उँभो लागेको। अब घामले गर्दाखेरि अलिक छिटो छिटो हिँड्ने बेला भयो। घामले पोलेर मर्नु आँट्यो त। अहिलेको समय भनेको भकिम्लोको रहेछ। यहाँ हेर्नुहोस्, सबै भकिम्लो, 4 फिट 5 फिट जस्तोमै फलिगएको छ भकिम्लो चाहिँ। के यो खानु चाहिँ हुन्छ, तर उसको भुससँगको हुन्छ। उता एसियातिरको चाहिँ कञ्चन हुन्छ, यसको चाहिँ भुस निस्किन्छ र अलिक खाने बेला चाहिँ भएको छैन है। यहाँ पनि सबै भकिम्लो बारीमा आयो। अब चाहिँ निकै उच्च जग्गामा आइयो। यहाँदेखि उँधो हेर्दाखेरि यस्तो छ। यो के को फल हो? चराले पनि खानु नमान्ने, मान्छेले पनि खानु तितो हुने। फलिरहेछ, पाकिरहेको छ, तर खानु न। यो दाउराहरू सबै कुहेर जान्छ। यहाँ दाउरा पोल्ने व्यवस्था चलन त्यस्तो खालको केही पनि छैन। यो सबै कुहेर जाने दाउराहरू हुन्। यो चाहिँ ऐँसेलु हो, एक प्रकारको रासबेरी। अहिले चाहिँ फलेकै छैन, अब फल्ने बेला भएको छैन, भर्खर फुल्नु आँटेको रहेछ। अनि यहाँ यो एक किसिमको हो यो ऐँसेलु। यस्तो चाहिँ अहिले सबै फुलिगएछ। यो सबै पाती हो, तितेपाती, तितेपाती घारी। ऐँसेलुको बोट चाहिँ हो। यहाँनिर अलिक अगाउते बाली भने जस्तो अलिकति अगुवै फलेको छ। कस्तो सानो, अति नै सानो, गुलियो रहेछ ठ्याक्कै। सेन्ट चाहिँ यसको बास्ना चाहिँ उहाँकै जस्तो हो। बारुलाको गुँदा छ। अहिले झिस्काइदियो भने त खेदाउँछ होला नि हौ। मजाले बसेका छन्। बेला भएको छैन, बढेकै छैन रहेछ।
ए यो एप्पल होइन, यो मसिनो खालको अमिलै हो।
ए हो रहेछ, यो क्र्याब एप्पल भन्छ यसलाई अङ्ग्रेजीमा। हामी नेपालीले चाहिँ यसो बुझ्नुको लागि गङ्गते स्याउ, गङ्गतालाई क्रेब भन्छ अनि एप्पललाई स्याउ भन्दा चाहिँ बुझिन्छ। अलिक ठुलो भएर पाकेपछि त मिठो हुन्छ, अमिलो अनि गुलियो गुलियो भएको हुन्छ। पक्कै फलेको छ तर भएको छैन खाने बेला।
एप्पल चाहिँ अलिक पातला फल्छ नि त, यो बाक्लो फलेको चाहिँ।
साह्रै बाक्लो फलेको।
यहाँ पनि थियो त,
अनि यहाँ पनि छ।
यहाँ मास्तिर।
यो एउटा के को फल हो? अङ्गुर, अङ्गुर पाराले फलेको छ तर रुख पो रहेछ। यो के को रुख हो? तपाईँहरूले जानेको भए कमेन्टमा लेख्नुहोला। यस्तो फलेको छ। यो चाहिँ कुन रुख हो, यो रुखको नाम के होला? यस्तो मजाले फल्दो रहेछ। अनि तपाईलाई थाहा छ भने यसलाई पनि कमेन्ट हान्नुहोस्, कमेन्ट गर्नुहोस्। यो पात चाहिँ यस्तो छ। अनि उसको फल कस्तो छ भन्दाखेरि यस्तो छ। फल चाहिँ पुरै झुप्पा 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 फलेको छ हौ। यहाँनिर हेर्नुहोस्, यो सब फल चाहिँ तल मुनि। यो लहरा चरचरे लहरा जस्तो छ, तर चरचरे पनि होइन। यसको मुन्टा चाहिँ कुनै जातिले, अरू जातहरूले चाहिँ खाँदा रहेछन्, हामी चाहिँ खाएका छैनौँ। यो ठिक्कै चरचरे नभनौँ, यो चाहिँ अङ्गुर जस्तो छ। उसको फल पनि अङ्गुर जस्तै लाग्छ, तर अलिक मसिना मसिना फलेको देख्छु। अनि यो उसको मुन्टाहरू चाहिँ खान्छन् उनीहरूले। यो चाहिँ अङ्गुरको, जङ्गली अङ्गुर भन्दाखेरि फरक नपर्ला। अनि यो चाहिँ के होला? यो छ यस्तो उम्रेको छ, स्पेनिस साग जस्तो, तर माथि चाहिँ त्यस्तो फुल्दो रहेछ।
हवस् त, आजलाई यति नै। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा लिन्छु। नमस्ते।